गुड मर्निङ, नमस्ते सबैलाई र सबैजनालाई ह्याप्पी मदर्स डे। हाम्रो नेपालीको आमा, के अरे, माता तीर्थ औँसी भन्छ आजको दिनलाई। र सबै आमाहरूलाई मेरो तर्फबाट चाहिँ एकदम ह्याप्पी मदर्स डे। किनभने अब जस्तो मेरो चाहिँ आमा पनि छैन है, आमा पनि हुनुहुन्न र मेरो सासू पनि हुनुहुन्न, सासू पनि बित्नु भएको, आमा पनि बित्नु भएको। र मेरो चाहिँ छ्यामा सासू चाहिँ हाम्रो छेउमै बस्नुहुन्छ नि त। र उहाँलाई चाहिँ गएर म ढोग्छु, मिठाईहरू लगेर ढोगिदिन्छु। किनभने उहाँहरूको पनि यस्तो हुन्छ कि जहिले पनि मदर्स डेमा कहिले पनि यस्तो घरमा ल्याएर खानासाना खिलाउने त्यस्तो चाहिँ हुँदैन। किनभने जहिले पनि उहाँको चाहिँ सासू ससुराहरूको, जस्तो हाम्रो आमै बाबाहरूको श्राद्ध परिरहेको हुन्छ। जहिले हाम्रो मदर्स डेमा चाहिँ एक छाके हुन्छ क्या। अन्त त्यही लागि कहिले पनि मनाउनै पाउँदैन र त्यही लागि म चाहिँ ढोग्छु मात्रै, ढोकेर यसो मिठाई सिठाई चाहिँ दिन्छु। म चाहिँ त्यो सोचिरहेको छु। र आज मैले दिनभरिमा के के गर्छ, के के गर्दैन हेर्दै गर्नुहोस् होला। र ह्याप्पी मदर्स डे सबैजनालाई।
र पहिला चाहिँ मैले लिएर आएँ फुल खोजेर, किनभने फुलै पाउँदैन। र उहाँले चाहिँ पितृलाई पानी चढाइरहनु भएको थियो पापा हजुरले। र पापाले पितृलाई पानी चढाउन्जेलसम्म चाहिँ म चाहिँ आएँ भगवान्लाई पूजा गर्नु लागि, किनभने हाम्रो मुनि माथि पूजा गर्दा निकै ढिलो हुन्छ कि, त्यही लागि उहाँले चाहिँ तल गर्नुभयो, मैले चाहिँ माथि गरेँ। किन माथि चाहिँ हाम्रो भगवान् हुनुहुन्छ, मुनि चाहिँ पितृ हुनुहुन्छ नि त। र त्यही भएर चाहिँ पितृलाई चाहिँ पूजा गर्नु पापा हजुर जानुभयो र मैले चाहिँ माथि गरेँ। र माथि पूजा गरेर भगवान्लाई आशीर्वाद दिएर त्यहाँदेखि चाहिँ म पनि गएँ तल, किनभने आमा, हाम्रो आमाहरूको लागि आमालाई ढोग्नु। र मैले चाहिँ यो धुप बालेको यति मिठो सुगन्ध यसको नि, यति दामी, घरमा डल्लैमा कस्तो दामी आइरहेको थियो कि। र उहाँ चाहिँ मेरो सासूमा हो, सासू आमा। र यहाँ पनि पूजासुजा गऱ्यौँ र लियो धेर साह्रै आशीर्वाद। त्यहाँदेखि चाहिँ मैले दिएँ पापा हजुरलाई ब्रेकफास्ट। ब्रेकफास्टमा चाहिँ आज मैले एकदम सिम्पल बनाएको थिएँ पास्ता, नानीको टिफिन पनि त्यही हुन्छ भनेर। र म पनि पापाहरूसँग निस्केँ मार्केट, किन मलाई पनि अलिक छ्यामाहरूको लागि अलिअलि सामान किन्नुपर्ने थियो भनेर रेड नेल पलिस पुरा खोजिरहेको थिएँ, म चाहिँ थिएन। र म चाहिँ घरमा आएर आज चाहिँ मैले मेरो आमाको रूपमा चाहिँ मैले मेरो मासी त छ नि भनेर मासीलाई चाहिँ अस्तिदेखिको छाता भाँचिरहेको थियो र मैले चाहिँ उसको लागि किनिदिएको थिएँ छाता मदर्स डेको उयसमा। र उहाँलाई चाहिँ मैले छाता दिएँ र मासीले मलाई आशीर्वाद दियो, मलाई राम्रो होस् तेरो भनेर पुरा उयो गरिरहनु भएको थियो। र मैले चाहिँ उसलाई, मासीलाई यो पनि सोधेँ, मासी के कस्तो लाग्यो, साडी ल्याएको भए हुन्थ्यो कि छाता भन्दा उसलाई पुरा छाता इम्पोर्टेन्ट छ अरे, साडी त थुप्रै छ अरे भन्दै थियो। र एकदम खुसी भएर हाँस्नु त भनेको हाँसेर देखाइरहेको थियो क्या उसले चाहिँ। र मैले चाहिँ आज लन्चमा बनाएको थिएँ फर्सी दाल भात, किनभने आज चाहिँ हाम्रो उयो हो नि त, औँसी हुनेको कारणले चाहिँ हाम्रो घरमा माछा मासु पाक्दैन, आज औँसी थियो र त्यही लागि चाहिँ मैले बनाइनँ र हाम्रो घरमा खाना खान आउने पनि कोही पनि छैन। र मैले चाहिँ पार्सल ल्याएको थिएँ, मैले के हो न तपाईँहरूसँगै अनबक्सिङ गरिदिउँ के चाहिँ आएछ भनेर, किनभने कति कोही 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 बेला पार्सल यस्तो हुन्छ कि मैले बिर्सिन्छ के अर्डर गरेको थिएँ भनेर। र मैले चाहिँ हेरेको भएर त एकदम दामी चिज नि के, एकदम तपाईँहरूलाई पनि चाहियो भने चाहिँ मिसोमा गएर किन्नुहोस् होला, एकदम राम्रो छ, मिसोमा पाउँछ। र यसलाई चाहिँ के भन्छ, कतिले चाहिँ के भन्छ, कश्मिरी ब्याङ्गल के भन्दो रहेछ त्यहाँ मैले सुन्दाखेरि चाहिँ। र म चाहिँ घरमा आउँदाखेरि मेरो नन्दा, मेरो माइजू सासूको छोरी छ नि त नन्दा, ऊ आएर पर्खिरहेको छ मलाई चाहिँ। मेरो आमाको बदली चाहिँ, हाम्रो यहाँ सासू आमाको बदली चाहिँ मलाई नै उसले दिने अरे भनेर चाहिँ मिठाई लिएर आएछ ढोग्नुको लागि। भन्दै थियो, फुपूको बदली तपाईँ नै हो भनेर दिँदै थियो। र मलाई बिचरा माया पनि लाग्यो र यस्तो पनि लाग्यो, आमा म यति ठुलो भएँ जस्तो लाग्यो कि। तर एकदम राम्रो खुसी लाग्यो कि वाउ नि, अब मलाई उयो गर्ने दिएछ। र उसले चाहिँ ल्याएको थियो मिठाईको प्याकेट र मलाई ढोकेर गयो र म चाहिँ गएँ पापा घर।
सो गाइस, म चाहिँ आइपुगेँ बाबाको घर। आमा नभए पनि बाबुलाई भेट्ने, हातमा टोप्ला बोकेर। र मेरो चाहिँ घर छेउमै भएर चाहिँ म चाहिँ यसरी नै टाइम टाइममा आइ नै बस्छु बाबालाई भेट्नु। प्रायः जस्तो त बाबा नै जानुहुन्छ, तर आज चाहिँ मै आएको, किनभने आज स्पेसल डे हो, मदर्स डे हो भनेर चाहिँ। आमा नभए पनि, आमा नछै, आमा पनि कति कालो आयो, आमा नभए पनि बाउ त छ नि भनेर म चाहिँ भेट्न आएको बाबालाई।
त्यहाँबाट चाहिँ मैले लिएँ पापाकोबाट धेर साह्रो आशीर्वाद र मैले पापालाई पैसा दिएको थिएँ, खुसी हुनुभयो। र यहाँ चाहिँ मेरो प्यारी आमाको फोटो। र म चाहिँ गएको थिएँ छ्यामाकोमा र छ्यामालाई चाहिँ मैले यो कानको दिएको थिएँ। बिचरा छ्यामाले जस्तो दियो त्यस्तै लाउनु भयो र छ्यामाले चाहिँ खुसी हुनुभयो। र मेरो त हैसियत त छैन र ठुल्ठुलो सामान महँगो दिने, जस्तो दियो त्यस्तै एक्सेप्ट गर्नुपर्छ। भगवान्को आशीर्वाद भएछ भने अझ योभन्दा राम्रो राम्रो दिउँला। र यही थियो मेरो आजको भिडियो। तपाईँलाई के कसो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला मेरो युट्युब च्यानललाई। र stay healthy, stay safe र once again happy Mother's Day. Bye.